कार्यकारी निर्देशक कुलमान घिसिङ तथा सरकारी निकायको सक्रियतामा नेपाल विद्युत प्राधिकरणले धमाधम तार भूमिगतको कार्य गरिरहेको छ। यसै क्रममा अहिले प्राधिकरणले बबरमहल क्षेत्रमा तार भूमिगतको लागि होरिजोन्टल ड्रिलिङ गरिरहेको हो। बुधबार सोही ड्रिलिङ गर्दा पाइप फुटेपछि प्राधिकरणले गाली खाइरहेको छ। बबरमहल क्षेत्रमा खानेपानीको पाइप फुटेर क्षति भएपछि खानेपानी मन्त्री प्रदीप यादवले नेपाल विद्युत प्राधिकरणले समन्वय नगर्दा यस्तो भएको बताएका छन्। खानेपानी मन्त्री यादवले प्राधिकरणलाई दोष लगाए पनि कार्यकारी निर्देशक कुलमान घिसिङले भने कुनै पनि प्रतिक्रिया दिएका छैनन्। यता निर्माण कम्पनी केईआईका सुपरभाइजर अविनाश कुमारले आफूहरूकै गल्तीका कारण पाइपलाइनमा क्षति पुगेको स्वीकार गरेका छन्। केयुकेएलका आयोजना कार्यान्वयन निर्देशनालयका प्रवक्ता चन्द्रकुमार श्रेष्ठले विज्ञप्ति मार्फत जानकारी दिँदै निर्माण कम्पनीले गल्ती स्वीकार गरेको बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले बुधबार दिउँसो पाइप फुटेको क्षेत्रमा बबरमहलमा अवलोकनका लागि गएका थिए। त्यसपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री यादवले भने, विद्युत प्राधिकरणले सधैँ हामीसँग समन्वय गर्दै आएको थियो। आज समन्वय नगरेका कारण पाइप फुटेर क्षति हुन पुग्यो। यसैगरी मन्त्री यादवले विद्युतका तारहरू अन्डरग्राउन्ड गर्नका लागि होरिजोन्टल ड्रिलिङ गर्ने क्रममा कहाँ कहाँ खानेपानीका पाइपहरू छन् सो विषयमा प्राधिकरणले आफूहरूसँग सल्लाह अनि समन्वय गर्न आवश्यक रहेको बताए। उनले भने, विद्युत प्राधिकरणले कहाँ कहाँ खानेपानीका पाइप बिछ्याएको छ त्यो विषयमा जानकारी लिन आवश्यक छ। हामीलाई सोधे हामी पाइप भएको क्षेत्र देखाउनेछौँ। मन्त्री यादवले पानी बन्द हुनासाथ फुटेको पाइपलाइन तत्काल मर्मत गर्नका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रमुखलाई निर्देशन दिइसकेको बताए। खानेपानी मन्त्री प्रदीप यादवले कार्यकारी निर्देशक कुलमान घिसिङलाई सोझै दोष नलगाए पनि प्राधिकरणको दोष भन्दै उनलाई नै भन्न खोजेका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, वन परिसरतर्फको सडक मुनि बिछ्याइएको मेलम्चीको पानीको थोक आपूर्ति प्रणालीको 20 इन्चको पाइपलाइन नेपाल विद्युत प्राधिकरणको ठेकेदार कम्पनी केईआईले निर्देशनालयबाट उपलब्ध गराएको थोक वितरण प्रणालीको जीआईएस म्यापलाई बेवास्ता गरी कार्य गर्दा पाइप फुटेर क्षति पुगेको हो। खानेपानी मन्त्री प्रदीप यादव र मन्त्रालय अन्तर्गतका विभाग र कार्यालयले समेत प्राधिकरणलाई दोष लगाउँदा कुलमान घिसिङले यो विषयमा कुनै प्रतिक्रिया नै दिएका छैनन्। त्यसो त वर्तमान सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई रुचाएको छैन। डेडिकेटेड र ट्रङ्क लाइनको विवादका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमानलाई नरुचाएका हुन्। प्रधानमन्त्रीले व्यवसायीको लाइन जोड्न आग्रह गरेको भए पनि घिसिङले भने बक्यौदा रकम नतिरेसम्म लाइन नजोड्ने अडान लिएका थिए। घिसिङको अडानपछि ओलीले प्राधिकरणको नेतृत्वबाट उनलाई हटाउने तयारी समेत गरेका थिए। तर प्रमुख प्रतिपक्षी दल माओवादी लगायतको दबावका कारण सरकारले त्यो कदम उठाएको छैन। कुलमानलाई सरकारले जिम्मेवारीबाट हटाउन नसकेपछि अहिले विभिन्न बहानामा दोषारोपण गरेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद फेरि पनि उप्किएको छ। बक्यौदा उठाउन सरकारकै असहयोगपछि प्राधिकरणले बक्यौदा नतिर्ने उद्योगको लाइन काट्न अनुमति मागेको छ। यसअघि विद्युत नियमन आयोगले लाइन नकाटी अन्य उपाय मार्फत बक्यौदा उठाउन निर्देशन दिएको थियो। आयोगको निर्देशनपछि सम्पत्ति, सेयर, बैंक खाता रोक्का लगायतका उपायमा अन्य सरकारी निकायले असहयोग गरेपछि प्राधिकरणले अनुमति माग्दै पत्राचार गरेको हो। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौदामा यसअघि पटक पटक लाइन काट्ने र जोड्ने कार्य भइरहेको छ। 9 वर्षसम्म पनि यो समस्या समाधान हुन सकेको छैन। बक्यौदा असुली नभएपछि प्राधिकरणले लाइन काट्न पाऊँ भन्दै आयोगसँग निर्देशन मागेको हो। प्राधिकरणले नियमन आयोगलाई पठाएको पत्रमा बक्यौदा महसुल रहेका कुनै पनि उपभोक्ताबाट तत्पश्चात बक्यौदा भुक्तानी असुल उपर हुन नसकेको हुँदा उक्त बक्यौदा विद्युत महसुल असुल उपर गर्न लाइन काट्ने लगायतका कार्य पुनः अगाडि बढाउनु पर्ने देखिएकाले सो सम्बन्धमा आवश्यक निर्देशन हुन अनुरोध छ भनिएको छ।
विद्युत महसुलको बिल जुन प्राधिकरणले उठाउन खोजिएको छ, एक किस्ता नबुझाएसम्म किस्ता तपाईँहरूले आफूले निर्धारण गर्नुहोस्, यकिन गर्नुहोस् र एक किस्ता नबुझाएसम्म लाइन नजोड्नुहोस् र यो बिल उठाउनुहोस् भनेर हामीलाई निर्देशन दिएको छ नियमन आयोग। हाम्रो चाहिँ कानुनी संरचना भनेको नियमन आयोग हो र चाहिँ अदालतहरू नै हो। यो अरू प्रशासनिक निकायहरूबाट चाहिँ यो बिल ठिक छैन भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ। किनभने तपाईँलाई बिल मैले दिइसकेँ, त्यो बिलको बिचमा विवाद आयो भने हामी दुईजना मिलेर त्यो विवाद समाधान हुँदैन। उद्योग र प्राधिकरण मिलेर अथवा पत्रकार साथीहरूलाई देखाएर त्यो समाधान हुँदैन। त्यो समाधान हुने भनेको सम्बन्धित निकायमा, अदालत होला, नियमन आयोगमा गएर छलफल गरेर उहाँहरूले यो तिम्रो बिल ठिक छैन, यति पुगेन, यति बढी भयो अथवा यति कम भयो भन्ने कुरा भयो, कसैले त्यो सम्बन्धित निकायबाट निर्णय भयो भने मात्रै त्यो हाम्रो करेक्सन हुने अवस्था हो। अहिलेसम्ममा हामीले गरेको बिल सबै निकायले ठिक भनेको छ। अहिले हामीले त्यही बिल गरेका छौँ, 15 दिनभित्र त्यही बिल उहाँहरूले तिर्नु पर्छ र उहाँहरूले तिर्नुहुनेछ। र अब यसमा म धेरै राखिनँ। अब यो बिल सम्बन्धमा यहाँहरूको केही कुरा आयो भने म फेरि पनि जवाब दिन्छु। तर केही विषयहरू योभन्दा बाहेकको विषय पनि म हाम्रो प्राधिकरणलाई उठेका क्वेसनहरूको बारेमा म केही प्रश्न पार्न चाहन्छु। प्राधिकरणका केही पत्र मिडियामा केही चाहिँ जिम्मेवार चाहिँ व्यक्तित्वहरूबाट पनि प्राधिकरणको चाहिँ यो प्रोक्योरमेन्ट प्रोसेस र प्राधिकरणको यो हाम्रो स्टक सम्बन्धमा क्वेसन उठाउने गरेको छ। ट्रान्सफर्मरहरू धेरै चाहिँ स्टोरमा राख्यो, करिब 20 अरबको ट्रान्सफर्मर स्टोरमा राखेर कुहायो भन्ने लाइनको मिडियामा पनि आयो। त्यो विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु। कुन सामान कति स्टोरमा राख्ने, कति चाहिँ हामी चाहिँ स्पेयरमा राख्ने भन्ने कुरा प्राधिकरणले आफ्नो चाहिँ क्यास फ्लो अनुसार, आफ्नो चाहिँ बजेट अनुसार राखेको हुन्छ। त्यो हामीले चाहिँदो इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँदो त हामीले राख्नै सक्दैनौँ। हामीले धेरै थोरै टोटल 100% चाहिन्छ भने हामीले 10% पनि राख्न सक्दैनौँ, किनभने त्यसको कस्ट बढी हुन्छ। अब जब ट्रान्सफर्मरको कुरा आयो, 20 अरबको ट्रान्सफर्मर राखेको छ भनेपछि हामीले धेरै कुरा हामीले हेऱ्यौँ। हेर्दाखेरि हामीसँग ट्रान्सफर्मर कति रहेछ त स्टकमा भन्दाखेरि 650को हाराहारीमा, करिब करिब 700को हाराहारीमा ट्रान्सफर्मर स्टक रहेछ। त्यसको कस्ट करिब करिब 27 करोड रुपियाँ रहेको हामीले देख्यौँ। अब यो ट्रान्सफर्मर चाहिँ हरेक दिनै करिब करिब कहिले कुनै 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 दिन त हाम्रो 100वटा जति चाहिँ जडान हुन्छन् देशभरि, होइन, हरेक दिन चाहिन्छ। हामीले 10% मात्रै चाहिँ हाम्रो स्टक राख्नु पऱ्यो भने 5000वटा ट्रान्सफर्मर स्टक राख्नुपर्छ। अस्ति भर्खरै चाहिँ त्यत्रो चाहिँ बाढी आयो, 200वटा ट्रान्सफर्मर बगायो, 200वटा ट्रान्सफर्मर हामीसँग चाहिँ स्टक नभएको हालत के हुन्थ्यो? हामीले दसैँ अगाडि नै त्यो 200वटा ट्रान्सफर्मर राखेर चाहिँ सप्लाई रिज्युम गऱ्यौँ। अब हामीसँग ट्रान्सफर्मर चाहिँ देशभरि विद्युतीकरणलाई चाहिन्छ, लोड थप हुन्छ, तत्कालै आवश्यक हुन्छ, यति धेरै चाहिँ गइरहन्छ, मिटर गइरहन्छ, लाखौँ मिटर गइरहन्छ महिनामै। त्यो स्टक भएन भने मैले चाहिँ डिमान्ड आएपछि टेन्डर गर्न थाल्यो भने टेन्डर गर्नलाई स्वीकृत हुनलाई 6 महिना, त्यसपछि आउनलाई 1.5देखि 2 वर्ष, अनि 2 वर्षसम्म के गर्ने, अनि यो सिस्टमै कोल्याप्स हुन्छ। त्यो भएको हुनाले त्यो स्टक भनेको हामीले त्यसरी राखेको हुन्छ। र जुन ट्रान्सफर्मरको चाहिँ उहाँहरूले फोटो देखाउनु भएको छ, हाम्रो ट्रान्सफर्मर वर्कसपमा बिग्रेको ट्रान्सफर्मर ल्याउँछौँ, त्यहाँ मर्मत गर्छौँ, फेरि पठाउँछौँ। त्यो बिग्रेको ट्रान्सफर्मर वर्कसपमा राखेकोलाई फोटो देखाएर यतिवटा ट्रान्सफर्मर बिगारेर राखेको छ, बाहिर चाहिँ कुहाएर राखेको छ। ट्रान्सफर्मर भनेको बाहिरै राख्ने हो, फेरि पोल पोलमा बाहिरै बस्ने हो, कहाँ भित्र राख्ने चाहिँ सेट बनाएर अथवा घरभित्र राख्ने कुरै होइन, बाहिरै राख्ने हो। त्यो भएको हुनाले यस्ता विषयहरूलाई चाहिँ जिम्मेवार ठाउँबाट चाहिँ कमेन्ट हुनु त्यति राम्रो विषय होइन। देशभरि हाम्रो ट्रान्सफर्मर वर्कसपहरू छन्, हाम्रा बिग्रेका ट्रान्सफर्मर अथवा हामीले नयाँ ट्रान्सफर्मर राख्यो भने निकाल्नुपर्छ, निकालेको ट्रान्सफर्मरलाई स्ट्यान्ड बाई राख्नुपर्छ। कहाँ राख्ने त? हामीले चाहिँ खरिपाटीमा राखेका हुन्छौँ, हेटौँडामा राखेका हुन्छौँ, हाम्रो स्टोरहरू जहाँ जहाँ ठुल्ठुलो स्टोर छ त्यहाँ राख्छौँ। त्यस्ता ट्रान्सफर्मरलाई देखाएर यस्तो भयो, धेरै पर्चेस गर्यो, अब धेरै पर्चेस गर्न सक्यो भने त स्टोर राख्न सक्यो भने त राम्रै कुरा हुन्थ्यो। हामी त चाहेको पनि राख्न सकेका छैनौँ। त्यो हुनाले यो विषयहरूलाई पनि म गम्भीर रूपमा चाहिँ बुझ्न आग्रह गर्छु। र केही विषयहरू हाम्रो विषयमा, मेरो विषयमा पनि उठ्ने गरेको छ। यो डेडिकेटेड ट्रङ्क लाइनमा विभिन्न चाहिँ इस्युहरूमा राजनीतिकरण गर्यो, सेलिब्रेटी हुन खोज्यो, यो अपराधीकरण गर्यो चाहिँ उद्योगीहरूलाई, अनि नक्कली नाफा देखाउने चाहिँ गरेर बिल काट्यो भन्ने आरोपहरू लाग्ने गरेको छ। हामीले उद्योगीहरूले देशको अर्थतन्त्रमा गरेको योगदानको म उच्च सम्मान र हृदयदेखि नै प्रशंसा गर्दछु। तर म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रष्ट पार्न चाहन्छु। संस्थामा रहेर मैले कुनै राजनीति गर्नु र व्यक्तिगत फाइदाको लागि नाजायज कार्य गर्नु मलाई आवश्यक छैन। के मैले राजस्व उठाउन खोज्नु राजनीति गरेको हुन्छ? संस्थाको राजस्व उठाउन खोज्दा हामीले नाजायज रकम उठाउन खोज्यो भन्ने हुन्छ? त्यो सरासर गलत हो। अब लोकप्रियताको नाममा जे पनि गर्छ, कुलमान घिसिङले जे पनि चाहिँ अगाडि चाहिँ गरेपछि त्यो चाहिँ दुःख दिने हिसाबले अगाडि बढ्छ भन्ने लाइनको कुरा त्यो पनि गलत हो। म सरासर खण्डन गर्न चाहन्छु। मैले नेपालको संविधान ऐन कानुनभित्र रहेर काम गरेको छु। त्यो काम संस्थाको हित, देशको हितको लागि मात्रै होस् भन्ने म चाहन्छु। अर्को कुरा, जनतामा लोड सेडिङको अँध्यारोमा राखेर उद्योगीले उपयोग गरेको विद्युतको बक्यौता रकम म कुनै पनि हालतमा कानुन बमोजिम उठाउने प्रतिबद्धता गर्दछु। म कुनै पनि हालतमा विचलित हुने छैन। दृढ भएर उच्च मनोबलका साथ लाग्नेछु। विगतमा लोड सेडिङ हटाउँदा सर्वसाधारण पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू, नागरिक समाज, सामाजिक अभियन्ताका साथीहरू, राजनैतिक दल लगायत सम्पूर्ण निकायबाट मैले ठुलो सहयोग प्राप्त गरेको छु र अहिले पनि यो बक्यौता उठाउने लगायत विद्युत प्राधिकरणको हरेक प्रयासमा यहाँहरूको ठुलो साथ सहयोग रहनेछ भन्ने म अपेक्षा गर्दछु।